नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सभामुख ओन्सरी घरतीले पर्सि सोमबारसम्ममा निर्वाचन सम्बन्धी सबै विधेयक पारित भएर निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घरतीले विधेयक पास भए लगत्तै सबै दलको सहमतिमा निर्वाचनको मिति घोषणा हुने विश्वास व्यक्त गर्नुभयो। सो अगाडि नै मधेसी, थारू लगायतको माग सम्बोधन हुने गरी संविधान संशोधन प्रस्तावमा दलहरूबीच सहमति हुने उहाँको भनाइ थियो। 2074 माघभित्र तीनवटै तहको निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्दै सभामुख घरतीले संविधान कार्यान्वयनका लागि बाँकी विधेयकहरू सरकारले समयमा नै पारित गराउने कार्य तीव्रताका साथ अघि बढाएको समेत बताउनुभयो। विराटनगर विमानस्थलमै सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व सभामुख समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले सरकारले निर्वाचनको मिति घोषणा गर्ने बताए पनि हालसम्म महत्त्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नभएको बताउनुभयो। सरकारले माघ 15 अर्थात् आजभित्र निर्वाचनको मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता जनाए पनि हालसम्म महत्त्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नहुनुले थप अन्यल कायम भएको नेङमाङको टिप्पणी थियो। उहाँले जनतालाई भ्रमित गर्न दुईवटा विधेयक ल्याएको दावी समेत गर्नुभयो। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन सरकारले फर्काउन नमिल्ने बताउँदै नेङमाङले सरकार आफ्नो जिम्मेवारी वहन नगरी निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउनुभयो। मधेसी, थारू लगायतको असन्तुष्टि समाधानका लागि संवाद आवश्यक रहेको उहाँको भनाइ थियो। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेद्वारको 28 वर्षे उमेर हदको सीमालाई लिएर विद्यार्थी संगठनले विरोध गरिरहेका समय त्रिवीले 2 हप्ते लामो कार्यतालिका सार्वजनिक गरेको हो। सोबियो निर्वाचनबारे अन्यल बढिरहेका बेला विश्वविद्यालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। आगामी फागुन 14 गते हुने सोबियो निर्वाचन मिश्रित प्रणालीका आधारमा हुँदैछ। त्रिवीले सार्वजनिक गरेको कार्यतालिका अनुसार आगामी फागुन 1 गते मतदाता नावली प्रकाशन हुनेछ। 4 गते उम्मेद्वारका लागि मनोनयन पत्र वितरण, 5 गते प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वारको मनोनयन दर्ता र सोही दिन उम्मेद्वारको साँझ 5 बजे पहिलो नामावली प्रकाशन हुने त्रिवी सोबियो निर्वाचन केन्द्रीय अनुगमन एवं समन्वय समितिले जनाएको छ। नामावली उप दाबी विरोधको सूचनामाथि आवश्यक अनुसन्धानपछि त्रिवीले उम्मेद्वारको अन्तिम नामावली फागुन 8 गते अपराह्न 4 बजे प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। निर्वाचनलाई मध्यनजर गर्दै केन्द्रीय विश्वविद्यालयले आजदेखि स्नातक र स्नातकोत्तरतर्फ प्रथम वर्षमा विद्यार्थी भर्ना प्रक्रिया समेत रोकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तामाङ समुदायले आज विविध कार्यक्रम गरी सोनाम लोसार मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष सुरु हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी तामाङ समुदायले सोनाम लोसार पर्व मनाउने गर्दछन्। त्यस्तै यसै अवसरमा नेपाल तामाङ घेदुङ सङ्घले राजधानी स्थित टुँडिखेलमा आज लोसार महोत्सवको आयोजना गरेको छ। महोत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहालसहित अन्य सरकारी प्रतिनिधि सहभागी हुने कार्यक्रम छ। महोत्सवमा तामाङ खाना, वेशभूषा, कला र संस्कृति लगायतको प्रदर्शन गरिने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ र नगर अधिवेशन आज सकिँदैछ। आगामी फागुन 6 गतेदेखि राजधानीमा हुने एकीकृत पार्टीको पहिलो महाधिवेशनको तयारी स्वरूप गत 8 गतेबाट सुरु अधिवेशनको अन्तिम दिन आज पनि विभिन्न गाउँ र नगरमा अधिवेशन जारी रहेको सो पार्टीले जनाएको छ। गत मङ्सिर पहिलो साता राप्रपा र राप्रपा नेपाल बीच एकीकरण भएपछि राप्रपाले फागुन पहिलो साता काठमाडौँमा अधिवेशन गर्न लागेको हो। अधिवेशनका लागि केन्द्रीय नेताहरू आआफ्नो गाउँमा खटिएका छन्। राप्रपाले आगामी 21 गते क्षेत्रीय र 25 गते जिल्लामा एकसाथ अधिवेशन गर्दैछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।